के देख्नु परेको? यो अलक्षिणलाई यो घरमा भित्रदेखि शुभ सङ्केत त देख्नै पाइएन। अलक्षिणी, तेरो ढङ्ग छैन। जुन काम गर्छ त्यही काम बिगारेको छ। बिहान बिहानै पूजा गरेर आएँ, घरमा अलक्षिण सुरु भइसक्यो। तँलाई तेरो आमाले संस्कार केही सिकाएको छैन? म त यसलाई देखेर दिगदार भइसकेँ। कुनै दिन राम्रो काम गर्ने होइन। तेरो जगलका दुःख पाउला है असगर।
आमा, मैले जानी जानी खसालेकी होइन नि। भाँडा लिएर आउँदै थिएँ, ढोकामा अल्झेँ। फेरि मान्छे हो, मान्छेबाट सानोतिनो गल्ती त भइहाल्छ नि। यति सानो कुरा लिएर किन मेरो माइतीलाई बिचमा ल्याउनुहुन्छ? जे भन्नु छ मलाई भन्नुहोस् न।
होइन, भयो त भयो, कति कराएको भने तिनलाई पहाड बनाउने काम नगर्दा बुहारीले मैले जानी जानी खसालेको होइन त भनिसकी त। तँ कुन जमानामा छेस्? अहिलेको जमानामा आएर पनि शुभ अशुभको कुरा गर्छेस्? यस्तो अन्धविश्वासको कुरा नगर्दा। म पनि यहाँ पाठ गरेर बसिरहेको छु। फेरि यसरी भाँडा खस्दैमा डोको चुल्हातिर फर्काउँदैमा अशुभ हुन्छ भनेर चाहिँ तँलाई कसले भन्यो? यस्ता अन्धविश्वासको पछि लाएर बुहारीलाई टोकस्ने काम चाहिँ नगर्ने फेरि तैँले। मैले भनिदिएको छु, फेरि राम्रो हुँदैन नि।
आज तपाईँकै कारणले यो नक्कली भैमाना भाँडामा भएको छ। याद गर्नुहोस्, नाकामा बसेर मुखमा अग्ली, धेरै टाउकोमा टेकाउने काम नगर्नुहोस्। अराई पराई गर्ने बेला त कहाँ कहाँ। आज यसरी जे गर्दा नि ए सानो काम लाज लाग्दैन? ठुलो मान्छे भएपछि त अलिक ठुलो सोच राख्नु न। मैले सिकाउनु पर्ने।
बुहारी जाऊ, जा भाँडामा लैजाऊ, माध्य गरेर जाऊ।
अब जे गरे पनि जति गरे पनि सानै हुन्छ, जस्तो जे जे गरे पनि। घरमा सधैँ अल्छी लाग्यो थाहा छैन। तपाईँ नै हो कि बुहारी बिगारे त? अलिकति गल्ती हुँदा त गल्ती भयो भन्ने सिक्नु नि।
ल धेरै नकरा, टिका लगाइदे।
ल टिको लाउनुहोस्। हेर हेर, यो डङ्किनीको पारा गोठमा गाई भैँसी हिलोमा डुबेछन्, एक मुठी घाँस छैन। त कसलाई सम्झेर टोला बसेछस्? ओए नक्कली, तेरो नाठो छ के हो? हँ, कि नाठोसँग तेरो सातो गएको छ? आज तेरो सातोमा बोलाउँछु। ल टोला, ल टोला, तेरो ससुरा लोग्ने हुँदा खुब सपोर्ट बोल्थ्यो होइन? तेरो सपोर्ट कसले बोल्छ? के गरेको
मलाई दुखिसकेर।
यसलाई त अझ नमारी तैँले मलाई सिकाएको कि? तँलाई अलक्षिणी यसको सासै फाल्यो भने त खेल्छु। हातै दुख्न सक्यो मेरो सास त जाँदो रहेछ ल गहना दिनुहोस्। ल तेरो हातमा ल तँलाई ल मर, ल मर, म हेप्ने तेरो खुट्टा तेरो हात खुट्टा भाँचिदिन्छु म। बसी बसी खाना तँलाई कसले दिन्छ?
हान्नुहोस् आमा, हान्नुहोस्, अझै हान्नुहोस्। आजभोलि यसको चुरीफुरी बढी नै भएको छ।
यसलाई कुटी मात्र होइन छोरी, यसलाई मारिदिन्छु आज म। यसले मलाई धेरै हेप्यो, यसलाई आज म मारिदिन्छु।
आमा, के गर्नुभएको सरुलाई?
के गरेको भनेर त्यो साथमा सोध, मलाई होइन।
सरू, आमाले के गर्नुभयो तिमीलाई? सरू, यो सब कसरी भयो? शरीरभरि पुरै निलडामै निलडाम छ। आमाले तिमीलाई पिट्नु भएको हो? मैले तिमीलाई के सोध्दैछु? के तिमीलाई आमाले पिट्नु भएको हो?
तपाईँको आमाले पिटे पनि मारे पनि के फरक पर्छ र?
तपाईँको आँखाले देखिराखेको थियो होला नि, माया गरिराख्नु भएको थियो कि पिटिराख्नु भएको थियो भनेर। म माथि जति अन्याय अत्याचार गरे पनि ठुलो ठुलो हेरेर बस्ने त हो नि तपाईँले। अहिलेसम्म के भन्न र के बोल्न सक्नु भएको छ?
सायद आज मलाई जन्म दिनुहुने मेरी आमा हुनुभएको भए तिमीले र मैले यति धेरै अन्याय र अत्याचार सहनु पर्दैन थियो सरू।
तपाईँको आफ्नो आमा हुनु भएन भन्दैमा हामीले यो सब कतिन्जेलसम्म सहेर बस्ने? अब त तपाईँले यस विषयमा बोल्नै पर्छ। बोल्ने त तपाईँको पनि अधिकार छ नि। के तपाईँ यो घरको छोरा होइन र? अब पनि तपाईँ यसरी नै चुप लाएर बस्नुभयो भने कुन दिन तपाईँले मेरो मरेको लास देख्नुहुन्छ।
ठिकै छ सरू, अब तिमी नै यसो भन्छौ भने यो विषयमा म पछि केही न केही सोचौँला। अहिलेलाई भित्र जाऊँ। तिम्रो शरीरभरि पुरै निलडामै निलडाम छ। म नुन पानीले तिम्रो निलडामहरू सेकिदिन्छु। हिँड जाम भित्र।
कस्तो पानी प्यास लाग्यो, पानी पिएर जानु पर्छ।
हे ईश्वर, मलाई यो कुन जुनीको पापको सजाय दिँदै हुनुहुन्छ? कि म सौतेनी बुहारी भएकै कारणले गर्दा धेरै चोटहरू दिँदै हुनुहुन्छ? यदि यस्तो भनेदेखि बरु मलाई मारिदिनुहोस् ईश्वर, सबैलाई आनन्दै हुन्छ।
सरू बहिनी, तिमी त रोएर बसेछौ त, अनुहारभरि पनि पुरा निलडामै निलडाम छ, आँखा पनि राता छ होइन? के भयो तिमीलाई?
त्यस्तो केही पनि भएको छैन। ए, यो त आँगनमा चिप्लेर लडेँ कि।
बहिनी किन झुट बोल्छौ मसँग? लडेको भनेर बरु सासूले पिटेर यस्तो भयो भन न। त्यो बुढी कम्ताकी छे, मैले नचिनेको हो र? छोरीले काखा बुहारीले पाखा गर्छ, अरूको छोरी र छोरी नै होइन जस्तो गर्छ त्यो बुढी। हेर बहिनी, अब त तिमीले पनि आफ्नो बारेमा सोच्ने दिन आएको छ। तिमीहरू सौतिनी छोरा बुहारी भयो भन्दैमा यत्तिकैसम्म अन्याय र अत्याचार त गर्नु भएन नि। ती बुढी कम्ताकी छिन्। हेर बहिनी, अब त तिमीले पनि आफ्नो हक र अधिकारको बारेमा केही गर्ने बेला आएको छ, केही सोच्ने बेला आएको छ। तिम्रो बुढो साह्रै सोझा छन्, के गर्नु बहिनी? बिचरा तिमीले पनि साह्रै दुःख पायौ। अब त केही सोच बहिनी, म छु तिम्रो लागि। तिमीहरूलाई त्यतिकै छोड्नु हुँदैन। अन्याय गर्नु पाप हो भने अन्याय सहनु पनि महापाप हो। हेर बहिनी, आफ्नो हक र अधिकार आफै लड।
मात्रै बाँकी छ। त्यो भाउजू भनौदीलाई माइत पठाउने कि के गर्ने, के सोच गर्नु भएको त नि तपाईँले?
त कस्ता कुरा गर्छस् क्या नानी? त्यसलाई माइत पठाएर यो घरको सारा काम कसले गर्छ? भैँसीलाई घाँस काट्नु पर्यो, गोबर सोर्नु पर्यो, दुध तताउनु पर्यो, यी सबै काम तैँले गर्छस् त्यसलाई पठाएर? फेरि तिजको जात्रा मान्डामा छमछमी लाग्छ, त्यहाँ त हामी मजाले नाच्नु पर्यो। त्यसलाई त यो घरमा डराउने हो काममा, मस्त काम लाउने। माइत जाने कुरा त गरोस् न, त्यसको मुख च्यातेर कानमा पुर्याइदिन्छु मैले। के सोचेको छे?
तपाईँले पो पठाउनु हुँदैन। बुवाले खुबै मेरी बुहारी मेरी बुहारी भनेर भाउजूको सपोर्ट गर्नुहुन्छ, न बुवाले पो भाउजूलाई माइत पठाउने हो कि? तपाईँ के गर्नुहुन्छ पठाउनु भयो भने?
कसरी पठाउँछ म हेर्छु नि। यत्रो वर्ष दिनको तिजमा आफ्नै खुसीले बुहारी पठायो भने तिनको लागि म जति नराम्रो कोही पनि हुने छैन। र यो घरमा म यस्तो रडाको मच्काउँछु कि त्यो मलाई मात्रै थाहा छ।
ओहो बुवा नमस्ते।
ए नमस्ते ज्वाइँ साहब, कस्तो संयोग त नि, बाटैमा भेट भयो।
म पनि हेर्नुहोस् न घरबाट कस्तो साइडमा हिँडेछु, हिँड्दा हिँड्दै हजुरसँग बाटैमा भेट भयो। अब हेर्नुहोस् न दिदी पनि माइत नगएको धेरै भयो, त्यही भएर यसपालि चाहिँ म आफैले दुःख गरौँ कि भनेर चाहिँ दिदी लिन आएको नि अहिले।
ए भनेपछि तिजको लागि दिदी लिन आउनुभएको हो? ल ल ज्वाइँ साहब, यसो घरतिर गएर बस्दै गर्नुहोस्, म बजार गएर छिट्टै फर्किन्छु है।
हुन्छ बुवा, हस् हस्, अलिक छिटै आउनु है।
हस् हस्।
हस् ल।
आमा, हाम्रो भाउजूलाई उचाल्ने थेचार्ने पछार्ने त त्यो तल्लो घरको अमृते भाउजू त रहेछ नि।
के भन्छे?
हो भने यही कानले सुनेर आएको मैले।
त्यही भएर पो यो अचेल भुइँमा न भाँडा भारी त भनेको नटेर्ने, टोलाएर बस्ने, त्यसका पनि जगल्टो खेलाउनु पर्छ होला क्या।
ठिक भन्नुभयो आमा, आफ्नो हकको लागि लड्नुपर्छ यस्तो उस्तो भन्दै उचाल्दै थियो त्यसले।
ल आमा नमस्ते।
नमस्ते, बसौँ न खाटतिर।
हुन्छ आमा। अनि आमा, आमाहरू सन्चै हुनुहुन्छ?
अँ बाबु, आजसम्म त सन्चै छौँ।
अनि दिदी त्यस्तै नि त, कता जानुभएछ?
खोइ बाबु, कहाँ गई भनौँ र, भन्दाखेरि भने यस्तो हुन्छ, फेरि आफ्नो दिदी तपाईँको चित्त पनि दुख्ला। अब नभनौँ भने नि भन्नै पर्ने, भन्नु पर्दा तपाईँको दिदी कामै छैन, जहाँ गयो त्यहीँ हराउँछ।
अघि पछि के होला कसो होला केही भर छैन आमा। त्यही भएर यसपालि दिदीबहिनीहरू सबैलाई जम्मा पारेर रमाइलो गरौँ कि भनी सोध्छ। त्यही भएर आमा हजुरलाई म बिन्ती गर्छु, यसपालि जान दिनुहोस् न है।
यसरी बिन्ती बिसाइरहनु पर्दैन बाबु। यदि तपाईँले बिन्ती बिसाएर भैँमा टाउकै ठोके पनि म पठाउनेवाला छैन। मैले बोलेपछि सकियो। अब मलाई धेरै जिस्काएर नबस्नुहोस्, बरु के छ भन्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्। दिदी लान्छु भनेर यति पनि नसोच्दा हुन्छ।
अनि भाइ, घरमा आमा बुवा बहिनीहरू सबैजना सन्चै हुनुहुन्छ?
अँ दिदी, सबैजना सन्चै हुनुहुन्छ। के गर्नु, हजुरले त माया मारिहाल्नुभयो। बिहे गरेर आएदेखि त माइती सम्झेर नजानुहुन्छ, न फोन मेसेज गर्नुहुन्छ। होइन दिदी, तपाईँलाई भएको चाहिँ के छ? पहिला त यस्तो निष्ठुरी हुनुहुन्न थियो। खासमा तपाईँलाई के भएको छ? मलाई नडाँटे भन्नुहोस् न दिदी।
भाइ, म निष्ठुरी भएकी होइन नि, समय र परिस्थितिले गर्दाखेरि मात्र माइतीबाट अलिकति टाढा भएकी हुँ। मलाई तिमीहरूको माया नभएको त होइन नि, माया त कति छ छ। मैले पनि तिमीहरूलाई कति कन्ट्याक्ट गर्ने कोसिस गरेँ, पहिलाको नम्बरमा फोनै लागेन, खबर पठाउनलाई पनि कोही मान्छे भएन।
भयो दिदी, यो सब कुरा छोडिदिनु। बरु सुन्नुहोस् न, यसपालि तपाईँ मसँग जसरी पनि हिँड्नुहोस् है। घरमा पनि म दिदीलाई लिन जान्छु भन्दाखेरि बुवा आमा एकदम खुसी हुनुहुन्थ्यो। जसरी हुन्छ लिएर आइज है भन्नुहुन्थ्यो। मैले हुन्छ भने।
भाइ, तैँले भने जस्तो कहाँ सजिलो छ र? एउटा छोरी मान्छे बिहे गरेर पराई घर गइसकेपछि भने जस्तो फुत्त निस्केर जान पनि त मिल्दैन। यहाँ सबै कुराहरू मिलाउनु पर्छ। त्यस कारणले गर्दाखेरि मात्र म आउन नपाएकी।
मलाई लाग्छ दिदी, हजुरको सासूले हजुरलाई पठाउनुहुन्न जस्तो लाग्छ, किनकि अहिले म आएर मेरो दिदी म लान्छु भन्दाखेरि तपाईँको बारे पनि नराम्रो कुरा गर्नुभयो र मलाई पनि साह्रै नराम्रो भन्नुभयो। मेरो मन साह्रै दुखेको छ दिदी। त्यही भएर हजुर जसरी हुन्छ यसपालि मसँग हिँड्नुहोस् है। बुवाआमा पनि आउँछ भनेर धेरै खुसी भएर बस्नुभएको छ।
भाइ, तिजको बेलामा माइती जानलाई कुन चाहिँ चेलीलाई रहर हुँदैन र? रहर त मलाई पनि छ नि। बाउआमा भेट्नु मन लागेको छ, बहिनीहरूलाई भेट्नु मन लागेको छ, साथीसँगैलाई भेट्नु मन लागेको छ। कसले रहर हुँदैन भन त? अब यहाँनिरको सबै कुराहरू तैँले बुझिहालिस्, व्यवहारहरू देखिहालिस्। यति धेरै मन हुँदा हुँदै पनि समय र परिस्थितिले गर्दा मनलाई मारेर बस्न बाध्य भइँदो रहेछ।
ठिक छ दिदी, हजुर नै यसो भन्नुहुन्छ भने म कर गर्दिनँ। तर दिदी, म ठुलो सपना बोकेर आएको थिएँ। सबै दिदी बहिनीलाई भेला गरेर रमाइलो गरिदिन्छु भन्ने सोचेको थिएँ, तर मेरो सपना सबै चकनाचुर भयो र अबको केही महिनाभित्र म पनि विदेश उड्दैछु दिदी। ती पनि एकपटक भिनाजु र बुवालाई सोध्नु न, उहाँहरूले बुझेर जान दिनुहुन्छ कि?
अरे मैले भने त भाइ, यो सम्भव छैन भनेर। मलाई बुझ्न, मलाई बुझ्ने कोसिस गर्न।
आमा हेर्नुहोस् त, चुल्हामा आगो बलेको छैन, न खाना बनाउने सुरसार छ। उसको भाइ आयो भन्दैमा चोटामा बसेर खुबै गफ गरिराखेको छ।
छोड्दे छोड्दे, भदौको मकै टन्न खान, किन बल्नु पर्यो आगो? तर म अगाइहालौँ, अरू जेसुकै खाउँ त, छोड्दे, थुरो थुरो मकै खा त्यहाँ। खाने खा, के खाउँ कि नखाउँ गरेर खा कि फेरि नपुगे अर्को पनि मकै छ।
आमा, यो मकै मात्रै खाएर फेरि राति भोक लाग्ला नि।
के को भोक लाग्ने मान्छे? यो मकै जति अरूले केही पनि हुँदैन। पहिला पहिलाको मान्छे बिहान बेलुकै भदौ महिनाभरि एक महिना मकै खान्थे, तिमीहरूलाई अहिले चाहिँ एक थाक मकै खानु पनि त्यस्तो हुने। मकै जति राम्रो के हुन्छ अरू? अब तेरो बाउ पनि कहाँ गएको थियो आउँदैनन्, सबैजना यो घरमा आफू आफू खुसी गर्छन्। यो मेयो बिनाको दाइँ भनेको यही हो।
आइ हो आइ, कति कराएको भने क्या तिमीहरू? के गरेर बसिरहेको छ आमा छोरी गन्थन गरेर? यस बेलासम्म चुल्हा आगो फुक्या पनि छैन।
कसले फुक्ने आगो? सधैँ मै बुढी घोट्यो भने सबैजना खुसी हुने। अब म आज चुलोमा आगो फुकिने मकै खाएर बसेको, तपाईँले बजार मिठो खाएर आइहाल्नु होला, भइगयो नि त। अब सुन जानु नि त।
खाइ खाइ टन्न खाइ, यहाँ पेट चर्केर बस्नु भएको छैन मलाई।
हेरेर रिसाउनु भएको, यति जिस्किँदा पनि रिसाइहाल्नुपर्छ पक्क परेर। हुन त अहिले म बोलेकै राम्रो लाग्नु छोडेछ यहाँलाई। अब जेठ स्वास्नीको छोराबुहारी मन परेछन्, अब पहिला पो म राम्रो थिएँ, जे भने नि हुन्थ्यो त। अब अहिले म त यसो जिस्किने बोल्नै नहुने भयो होइन?
हो धेरै नकरा, खोइ बुहारी देख्दिनँ नि, कता गई?
के थाहा मलाई तपाईँको बुहारी कहाँ जान्छ के गर्छ भनेर। ठुल्ठुलो स्वरले सोध्दै बुहारी खोइ भन्नुपर्छ। यो पोको चाहिँ के हो नि फेरि? अब उसको भाइ भनाउँदो आए जस्तो लागेको थियो होला नि चोटामा। सासूले यसो गरी, नन्दाले यसो गरी, मलाई खाना दिँदैन लाउँदैन भन्दै पोथी पुरानो भिजेर बस्यो होला नि। त्यही भएर त आगो नफुकेको नि मैले पनि। मलाई आजभोलि दिक्क लागिसक्यो तपाईँहरूको यो पारा देखेर। सबै आफ्नो खुसीमा छौ। यो घर मेयो बिनाको दाइँ जस्तै भएको छ आजभोलि।
भयो भयो, धेरै कचकच नगर। यो तेरो कुरा सुन्दा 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 मलाई वाक्क लागिसक्यो। बरु बुहारी चाहिँ कता गई? बुहारी, ए बुहारी,
किन चाहियो बुहारी? अनि यो पोको के हो भनेर अघिदेखि सोधेको छु मैले, मलाई यसको जवाफै दिनुहुन्न त। खास के हो यो?
के हुने नि तिजको लागि बुहारीलाई यो साडी ल्याइदिएको।
ए भनेपछि बुहारीले चाहिँ सारी आउने भयो, हामीलाई पनि चाहिन्छ होला नि आमा छोरीलाई।
अब तिमीहरू त ठुलो बडा हुने खाने, उहाँ सनुसभरि खाँदेर राखेको छ। एउटा बुहारीलाई ला बुहारी भनेर लगा भनेर झिकेर दिए नि त हुन्थ्यो नि, दिँदैनौ अनि ल्याइदिनु पऱ्यो नि त किनेर।
अब तिमीले दिएर सुन्दा छोरी भएको होइन, मलाई मेरो माइतीले दिएका, त्यसको नि माइतीले दिनु पर्यो नि त।
यो त दिनु पर्दैन।
बढीको नहो यहाँ, यो बुहारीलाई दिनुपर्छ।
देखिस् त यिनको पारा देख्दा त केही न केही रहस्य छ यसमा। होइन हामीलाई ल्याउनु पर्थ्यो नि तिजमा। गर्ने भए सबैले समान व्यवहार गर, होइन नि बुहारी बुहारी भन्दै नहिन, भोलि गाउँले कुरा काट्ला नि फेरि। ल्याउ यता।
गतल यहाँ, यो बुहारीलाई लडेर दिनुपर्छ। त्यो तेरो डरले उहाँ बोलाउँदाखेरि होइन, म बुहारीलाई उतै गरिदिन्छु।
देखिस् त छोरी यिनको पारा, कुनै दिन हामीलाई नयाँ लुगा लगाएको त दिनै भएन हामीलाई। उही मेरो माइतीबाट दियो भने दिएँ, नभए यिनको त मैले एक झुम्रो पनि लगाएको छुइनँ नि। अहिले बुहारीले चाहिँ नयाँ लुगा भन्दा उफ लिएर मऱ्यो माथि।
ए बुढो, बुढा, बुढो, एकछिन उठ्नु न, एउटा सल्लाह गर्नु पऱ्यो क्या हजुरसँग। सुन्नु न,
के सल्लाह भन न?
माइतबाट भाइ आएर रहेछ, बुवा आमाले पठाउनु भएको रे, म जसरी भए पनि दिदीले लिएर आउँछु भनेर आएको रहेछ, मलाई लान्छु भनेर भन्दैछ। के गरौँ, म जाऊँ?
जानु त हुन्थ्यो नि, अब आमाको व्यवहार तिमीलाई थाहा छ। अब यति बेला म बेरोजगारी छु, मसँग एक पैसा छैन। यस्तो बेलामा तिमी माइत गयो भने आमाले हामी दुवैलाई घरबाट निकाल्नुहुन्छ।
अब म आमाको डरले म आफ्नो माइत पनि नजाऊँ त? कति वर्ष भयो भन्नु त नगएको। म जान पाउँदिनँ, बुझ्न भाइ भनेर भनेको साह्रै मन दुखायो। भोलि बिहानै जा त भनेर भनेको मन दुखाइछ, के गरौँ मैले?
तिमीलाई र मलाई यो घरबाट निकालिदिनु भयो भने फेरि मैले तिमीलाई कहाँ लगेर राखौँ भन त?
ए तपाईँलाई त आमाले घरबाट निकाल्लान् भन्ने पो पिर रहेछ, कुन दिन आफ्नो श्रीमतीले मार्छन् भन्ने चाहिँ पिर लाग्दैन? जब एउटा श्रीमती त तपाईँ आफैले हातखुट्टा बजारेर पाल्न सक्नु हुँदैन? सधैँभरि आमाको डर मान्नुहोस्, बस्नुहोस्, कुन दिन मलाई पनि आएर मार्छिन् अनि त्यहाँबाट ठिक्क हुन्छ, अनि पुरपुरोमा हात राख्दै बस्नु त्यतिखेर। अनि
सुत मैलेलाई रात पनि धेरै छिपिसक्यो, फेरि सालो केटाले सुन्यो भने के पो सोच्ला?
आहा, कति राम्रो साडी। सासु आमाले सौतिनी छोराबुहारी भनेर जतिसुकै नराम्रो व्यवहार गरे पनि ससुरो बुवाले कहिले त्यस्तो नराम्रो व्यवहार गर्नु भएन। बरु उल्टै बुहारीलाई तिजको लागि साडी चाहिन्छ भनेर बुझेर ल्याइदिनु भएछ।
आहा, यहाँको नयाँ साडी, त्यही पनि ससुराले दिएको। यो साडी लाउने सपना तेरो सपना मात्रै हुनेछ। यो नयाँ साडी लाएर तिनमा छम छम्ती नाचौँला सोचेकी होलिस्।
लाउने भए तेरो लोग्ने ल्याएको लाउने, मेरो लोग्ने ल्याएको सम्पत्ति मात्रै मेरो खुसी हुन्छ। ले त्यो सारी ले भनेको सुनिनस्? राम्रै मुखले माग्दा दिन्छस् कि तेरो जगल्टा केलाउनु पर्यो मैले। ओइ राम्रो मुखले दिन्न छैन,
आमा नगर्नुहोस् न, छोडिदिनुहोस् न भनेको।
तान तान लिप। मेरो लोग्नेको सम्पत्तिमा तेरो रजाइ ले।
आमा छोडिदिनुहोस् न, बुवाले मेरो लागि ल्याइदिनु भएको हो के, छोडिदिनुहोस् न।
ए छोरी,
होइन के को हल्ला खल्ला हो यहाँ? अनि के गरिरहेको छस् तैँले यहाँ?
यो सारी मलाई पनि ल्याइदिए भए हुन्थ्यो नि, यसलाई मात्र किन ल्याइदिएको? ले
तँलाई त त्यो दराज सनुसभरि छ त, त्यही एउटा झिकेर दिएको मैले बजारदेखि किनेर ल्याइदिनु पर्थ्यो उसलाई। हेरे
दराजको सारी मेरो माइतीले दिएको, यसमा नि यसको माइतीले दिनु पर्यो नि त।
धेरै
ओए जैतिङ्रे, तैँले कमाएर दिने हो, मेरो पैको सम्पत्ति मेरो खुसी। अब तैँले सहेली ल्याएपछि सम्पत्ति कमाएर दिन लुगा दिन जान्दैनस्? होइन नभएको।
हेर, जति बोल्नु थियो यो घरमा तँ बोलिस्, मैले सुनि। अब म बोल्छु, तँ सुन। तेरो अन्याय र अत्याचारले यो घरमा सीमा नागिसक्यो, बुझिस्? हुन त तँ सौतिनी आमा त परिस्, आखिर सौतिनी व्यवहार देखाएरै छोडिस् है। मैले आजबाट एउटा निर्णय गरेँ, एउटा कुरा कान खोलेर सुन। मेरा छोराबुहारी लिएर म छुट्टै बस्छु र तिमीहरूको आमा छोरी पनि आजदेखि छुट्टै बस। आजदेखि हाम्रो भान्सा अलग अलग।
बुवा, हाम्रो कारणले गर्दा बुढेसकालमा आमासँग छुट्ने कुरा किन गर्नुहुन्छ? बरु हामी सबैजना मिलेर एकै ठाउँमा बसौँ। एकै घरमा बस्दाखेरि कहिलेकाहीँ झगडा ठ्याकठुक त परिहाल्छ नि। भन्छन् नि, चुल्हामा पनि दाउरा नठोसिकन बल्दैन। हो, त्यसैले तपाईँ हामी सबैजना एकै ठाउँमा मिलेर बसौँ। भोलि छरछिमेकमा पनि नराम्रो सन्देश नजाओस्। बिन्ती छ बुवा, त्यही भएर यसरी छुट्ने कुरा नगरिदिनुहोस्।
देखिस् अनि सुनिस् पनि होइन त? तैँले जतिसुकै मेरो छोरालाई सौतिनी छोराको व्यवहार गरे पनि तँलाई यसले कहिल्यै पनि सौतिनी आमाको व्यवहार देखाएन। अब त तेरो घैँटामा घाम लाग्यो होला नि। अझै पनि तँलाई सुध्रिने मौका दिन्छु, सुध्री।
ल ल भइगयो त। अब यिनीहरूलाई पनि म आज आफ्नै छोराबुहारी मान्छु। आखिर मर्ने बेला एक मुठी पानी दिने यिनीहरू नै हुन्। मबाट नि गल्ती त भएकै हो,